सम्पूर्णमा नमस्कार। भन्दा पनि सबैभन्दा पहिला हाम्रो नगर अध्यक्ष दिनेश दाई नमस्कार। र सबै यहाँ विशाल चोकमा भेला हुनुहुने सम्पूर्ण आजको अध्यक्षज्यू,
संस्कर्ताज्यू र यहाँ पाल्नुभएको अतिथिलाई र अध्यक्षज्यू, यहाँको टोल विकासको अध्यक्षज्यू। मेरो नाम जुद्ध विश्वकर्मा, जुद्ध गजेन्द्र, टोल विकास संस्थाको चाहिँ सिंहबानी संस्थाको अध्यक्ष हो। तपाईँहरूलाई जानकारी हो। ठिकै छ, तपाईँहरूले गरे अनुसार म खुसी छु, राजी छु, तपाईँलाई धन्यवाद।
ग्रहण गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो दाजु चाहिँ विगतमा माओवादीमा हुनुहुन्थ्यो, उहाँलाई
र सबै उपस्थित हुनुहुने हाम्रा अन्य सबै हाम्रा सदस्यमा रहनुहुनेछ।
दाजु अब मिलेर काम गर्नुपर्छ। धेरै असन्तुष्टिहरू दाजु लु भाइ है, लु तपाईँहरूसँग चाहिँ मिलेर काम गर्नुपर्छ
बहिनीले त चल्छ होला नि हजुर, होइन लगाउने हो।
सबै
है। अब
हो। अहिले चाहिँ धरान 18 न्यु रोड लाइन भन्ने ठाउँमा म बस्दै आएको छु। आज हामी यहाँ किन भेला भयौँ भन्ने कुरामा यहाँलाई म केही कुराहरू भन्छु। सबै कुरा हाम्रो दाजु गोविन्द दाजुले नै भनिसक्नु भएको छ।
धन्यवाद हाम्रा सञ्चालकज्यू। आजका यो भेलाका हाम्रा नगरका प्रमुख अतिथिज्यू, अरू यहाँ आउनुभएका नगरबाट आउनुभएका।
युवती पनि हुनुहुन्छ, उहाँ आइदिनु भयो, म त धेरै खुसी छु। किन खुसी छु भने उहाँले आफ्नो हजुर जस्तै चेली हेर्नु, उहाँ खाइ नखाइ उहाँ पनि घर परिवार छ हो कि बालबच्चा छ, बिहे नगरी पनि गरौँला भन्ने होला होइन, तर किन लाग्नुभयो त मरिमेटेर भन्दाखेरि त्यसको लागि पनि उहाँले भनिदिनु हुनेछ भन्दै उहाँको शुभ नाम
रेणुका राई, रेणुका राई।
उहाँको शुभ नाम हाम्रो नगर सदस्य र हाम्रो श्रम अभियन्ता पनि रेणुका राईज्यूलाई महत्त्वपूर्ण भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हवस्, धन्यवाद।
सम्पूर्णमा नमस्कार। भन्दा पनि सबैभन्दा पहिला हाम्रो नगर अध्यक्ष दिनेश दाई नमस्कार। र सबै यहाँ विशाल चोकमा भेला हुनुहुने सम्पूर्ण आजको अध्यक्षज्यू, साथै सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म चाहिँ के भन्नु गइरहेको छु भने म चाहिँ रेणुका राई, धरान नगरको सदस्य। अब राजनीतिमा त निक्लेको त छैन आजसम्म, तर भन्नुपर्दाखेरि विशेष चाहिँ राजनीतिले चाहिँ वाक्क दिक्कै नै भइराखेको हामी सम्पूर्ण आमा बाउ दाजुभाइ तथा दिदीबहिनीहरू अरूको राजनीति हेर्दा हेर्दा चाहिँ वाक्कै भएर अब चाहिँ जान्यौँ या नजानौँ, जानौँ नजानौँ, अब चाहिँ निस्किनुपर्छ होला जस्तो लागेर म पनि निस्केको। आजसम्म त म पनि कुनैमा छुइनँ, कुनैमा पनि प्रवेश पनि छैन र मैले भोट पनि हालेको छैन। म आफैलाई धन्यवाद ज्ञापन गर्दछु, किनभने मैले जुनै पनि नराम्रो राजनीतिमा प्रवेश गर्न त पाइनँ। अहिले मेरो समयमा हाम्रो नगरको प्रमुख हर्कराज साम्बाङ आउनुभयो, म यसमा धेरै धन्यवाद छु। उहाँको पार्टीमा त निस्किनु पाइयो होइन, उहाँले कति बुझाउनु भएको छ त्यो अनुसारले मलाई पनि चित्त बुझेर म पनि सुरु गरेको हो। म पनि केही जान्दिनँ, यसमा सुरु हो मेरो यो। आजसम्म मैले कसैलाई पनि भोट पनि दिएको छैन अनि म हिँडेको पनि छैन। अब पहिला हामीले दिनु पर्दाखेरि धरानमा बनाइयो सदस्य त बसाइथ्यो तराएर, अनि आउनु पनि नपाउने, त्यही भएर मलाई त्यो एउटा धन्यवाद पनि लागेको छ आउनु नपाउनु पनि। कुनै पनि म त पस्नु त पाइएन, नराम्रो पार्टीतिर त जानु पाइएन। अहिले आएको पार्टी चाहिँ एकदमै राम्रो छ। अनि यसमा चाहिँ म पनि अब जति पनि वाक्क दिक्क उहाँ अरूहरूको राजनीतिले वाक्क दिक्क भएर म पनि अब चाहिँ निस्किनै पर्ला जस्तो लागेको छ, म पनि त्यही भएर निस्केको छु। अब म जानौँ या नजानौँ, यसलाई अब मैले जति पनि सक्दो म यसलाई आबद्ध गर्दै जति म सकिन्जेल होइन म अब यसमा लाग्नेछु। अनि यसका साथैमा अब हाम्रो सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हजुरहरू पनि आउनुहोस् के, आउनुहोस्। कति लाग्ने अरूको भ्रममा होइन, हामीलाई कति आँखासम्म छाडो हालेको छ, कतिसम्म गरिदिन्छु भनेर हामीलाई कतिसम्म आशा भरोसा देखाए, तर खै त आखिरीमा लास्टमा उहाँहरूले कोठा कोठामै राखेका रहेछन् त। हाम्रो यो संसारको दुखीको पैसाहरू त हाम्रो उहाँहरूले आफैले राखेको रहेछ नि त, अहिले छर्लङ्ग भयो नि होइन। त्यही भएर अब हामी त्यस्तो भ्रममा नजाउँ। हामी सम्पूर्ण छोरी चेली होस्, बुहारी होस्, आमा बुवा होस्, सम्पूर्ण अब निस्किनुपर्छ। सबैजना आउनुहोस्। हाम्रो यो हाम्रो धरान एकदमै लकी वान छ जस्तो मलाई लाग्छ। हर्कराज साम्पाङ राईज्यू जस्तो हामीले नगर प्रमुख पाएको छौँ। उहाँको सम्पूर्ण भिजनहरू एकदमै राम्रो र चित्तबुझ्दो छ। भोलिको दिनमा हाम्रो छोराछोरीहरू विदेश गएर बेचिनुपर्ने अवस्था आउँदै छैन। उहाँहरूको सम्पूर्ण यो उहाँहरूको चाहिँ जो सक्सेस भयो भने उहाँको सम्पूर्ण कार्यहरू राम्रो छ। हामी नभएर हाम्रो छोरी, हाम्रो आमा, हाम्रो जस भावी सन्ततिहरू पनि हामी जस्तो दुःख पाउने छैनन् भन्ने मलाई लागेको छ। त्यही भएर हजुरहरू सम्पूर्णलाई कुनै पनि भ्रममा नपरिकन अब हाम्रो पार्टीमा आउनुपर्छ। यस माटोलाई चाहिँ हामीले उँभो लानुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अब हेर्नु न, हाम्रो चुनाव चिन्ह नै के छ त? माटो। माटो भनेको के हो? हाम्रो माटो भनेको के हो? सबैभन्दा जान्नुपर्ने कुरा छ। हामी यस माटोमा जन्मिएर यस माटोले हामीलाई कतिसम्म गरेको छ होइन। हामी माटो बिना हामी कुनै पनि सम्भव छैन। हामी यस माटोमा जन्मियौँ, यसैले हामीलाई पालन पोषण गरेर हामीलाई हुर्काएको छ। त हामी किन यसलाई चाहिँ छोड्ने? हाम्रो चुनाव चिन्ह नै माटो, त्यो नै अति उत्तम छ। यसको साथसाथै हाम्रो भिजनहरू पनि, यस माटोको भिजनहरू पनि त्यति नै राम्रो छ। उहाँले जस्तो अरूले जस्तो गरिदिन्छु भनेर छारो हाल्दैन, उहाँले जति बोल्नुहुन्छ त्यति गएर छाड्नुहुन्छ। त्यही भएर हामी अब यसमा लाग्नुपर्छ भन्ने मलाई लागेर नै म पनि आएको हुँ। त्यसैले तपाईँहरू पनि कुनै पनि सङ्कोच नमानिकन अब यसमा अगाडि बढ्नुपर्छ। जस्तै उहाँ बहिनीहरू पनि हिचकिचाउनु भएन होइन, सबै कुरामा अब सबै कुरा बुझ्नुपर्छ। हामी चाहिँ अब एकजुट भएर जानुपर्छ, आउनुहोस् भनेर म पनि यही भन्न चाहन्छु। अरू धेरै बोल्न जान्दिनँ म पनि, यतिमै मेरो शब्द चाहिँ यहीँ टुङ्गाउँछु। धन्यवाद।
हवस्, धन्यवाद। हाम्रो नगर अध्यक्षज्यू, एक सदस्यज्यूले धेरै राम्रो कुरा राख्नुभयो। अब त्यसै गरेर अब ढिला नगरिकन हाम्रो यसै धरान 6 नम्बर वडा सिंहवाहिनी टोल संस्थाका स्थानीय अध्यक्ष श्री हाम्रो जुद्ध बहादुर विकज्यूलाई आफ्नो महत्त्वपूर्ण आफ्नो टोलवासीको सुख दुःख र यहाँका चाहिँ धेरै गुनासाहरू पनि हामीले पायौँ र यस गुनासोहरूलाई समेट्ने गरी छोटकरीमा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हवस्, जुद्ध बहादुर विकज्यूलाई यो म हस्तान्तरण गर्दछु।
हजुर, धन्यवाद संस्कर्ताज्यू र यहाँ पाल्नुभएको अतिथिलाई र अध्यक्षज्यू, यहाँको टोल विकासको अध्यक्षज्यू। मेरो नाम जुद्ध विश्वकर्मा, जुद्ध गजेन्द्र, टोल विकास संस्थाको चाहिँ सिंहबाहिनी संस्थाको अध्यक्ष हो। तपाईँहरूलाई जानकारी हो। ठिकै छ, तपाईँहरूले गरे अनुसारको म खुसी छु, राजी छु। तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु, नगरलाई पनि म धन्यवाद दिन चाहन्छु। ठिक छ, तपाईँहरूले माटो विषयमा लिएर आउनुभयो, तर माटो विषय मात्रै लिएर तपाईँले जानुभन्दा अघि नै भनिसक्नुभयो, संस्कर्ता दिले आफै मात्रै भाषण गरिरहनु, तर त्यो भाषण मात्र होइन, संस्कर्ता भएपछि कसले बोल्ने त्यसलाई चाहिँ दिनुपर्ने अवस्था हुन्छ है, तर गुनासो नगर्नु होला। अब संस्कर्ता आफै हुने, आफै भाषण गरिराख्ने, यो अर्थ चाहिँ अलिकति फरक पर्ला। जिज्ञासो यहाँ टोलवासी मात्रै, टोलवासीमा चाहिँ अहिले 14 सङ्घ संस्थाहरू छन्। 14 सङ्घ संस्थामा कसैले बोलेको हुन्छ, कसैले नबोलेको हुन्छ, ठिक छ तपाईँले भन्ने अर्थ हुन्छ। समिति गठन गर्न लागि ठिक छ, तपाईँले समिति गठन गर्नु छ, उचित हो। यो नयाँ स्थानीय नयाँ माटो बनियो, तर हामी भ्रममा बनिरहेको अवस्था छौँ। माटो विषय के थियो भनेदेखि अघि नै उहाँले भनिसकेको छु, सुकुम्बासी झन् सबभन्दा ठुलो कुरो माटो। सुकुम्बासीको अहिलेसम्म कति वर्ष भइसक्यो सुकुम्बासीलाई जहाँको तैँ त्यही छ, जहाँको तैँ त्यही छ अहिलेसम्म। घर नम्बर हानिराखेको छ, त घर नम्बर हानेर म अर्थ के हो त? घर नम्बर मात्रै हानेको छ, त्यसको पुगेको होला सङ्घ संस्थामा, सङ्घ संस्थामा त वार्डमा पुगेको र वार्डबाट भन्दा नगरमा पुगेको र नगरबाट जिल्ला पुग्यो, जिल्लाबाट केन्द्रै पुगेको होला, तर अहिलेसम्म जहाँको तैँ बस्नु भएको छ सुकुम्बासीहरू। अघि नै उहाँले भनिसक्नुभयो, अब खाने भातको र तरकारीको विषय, तरकारी विषय त आफूसँग छँदैछ, मुख्य मुख्य एजेन्डाहरूको हामीले बताउनु पर्ने अवस्था हुन्छ। अब भन्नुभयो सत्ययुगदेखिको अहिले कलियुगसम्म भन्नुभयो, तर हामीले सत्ययुगमा अहिले आयौँ। त सत्ययुगमा कति वर्ष युग थियो तपाईँलाई थाहा होला? कति वर्षको सत्ययुग र अहिले कलियुगसम्म कति वर्षको, मलाई जानकारी दिनुभयो तपाईँहरूले। सत्ययुगदेखि भनेको चाहिँ म बताइदिन्छु तपाईँहरूलाई, तर धेरै अर्थ लगाइरहनु भन्दा जान्ने बुझेलाई किन अर्थ लाग्नु भन्नै परेन। सत्ययुगदेखि भनेको 4,80,40,000 वर्षको सत्ययुगदेखि अहिले कलिसम्म अहिले कतिवटा युग हरिसक्यो तपाईँलाई थाहा होला, धेरै बताएन। लामो समयभन्दा छोटो समयमा अहिले सुन्नुहोस् है, त्यही माटो हाम्रो सेरा खोलाको माटो अहिले भनेको कसरी पुरिराखेको छ भने अर्को साल पनि साँगु माथिबाट गाडी कुद्छ। अब गाडी मात्रै कुद्दैन, मान्छे पनि कुद्न थाल्छ अब उनीहरू, किनभने पुरिएर गयो नि त। म यो दिनै पछि नघुमे पनि कुनै कुनै आफ्नै एरियाभित्र चाहिँ घुमिरहेको छु। कुना कोठा बाटो भने चाहिँ हामीले गिटी लाउन पाइएको छैन अहिलेसम्म। 2 वर्षको अवधि हो नगरपालिका भनेको, त 2 वर्षभित्रमा चाहिँ अहिले नगरले होला गर्नुपर्ने, हामीले खुसी छ। तर यो टोल टोलमा मैले माग गरिरहेको छु, कुनै कुनै ठाउँ ठाउँ मिटिङ बस्दाखेरि पनि मिटिङको सर्ता वार्डमा लान्छु, तर वार्डमा न त नगरले नदिएको न त वार्डले नदिएको। तर मलाई आँखाबाट आँसु आउन थालिसक्यो, किनभनेदेखि यी भाइ बहिनीहरूले दिदीबहिनीहरूलाई आमा बुवाहरूलाई मैले सम्झाउनु कि नसम्झाउनु घुम्छु। कसै कसैले भन्नुहुन्छ खोइ हाम्रो ठाउँमा गिटी मात्रै नलागेर 20 फुटकोदेखि लिएर 25 र 30 फुटकोसम्म बाटोको लागि रेखदेख मात्रै गरिदिने, क्लियर मात्रै गरिदिनु भन्दैछ भने त हरायो। म एउटा कुरो कथा भन्छु है, तपाईँले सुन्नुहोला। नकर न्याउली रानी बनैमा, नकर न्याउली नारी रानी बनैमा हात्तीलाई बान्ने फस्के धागो, कुखुरालाई बान्ने साङ्लो। यो अर्थ बुझ्नु होला। हात्तीलाई बान्ने फस्के धागो, कुखुरालाई बान्ने साङ्लो। त्यही अब त्यसले के गर्यो भनेदेखि अब अर्थ बुझ्नु नि, नकर रानी बन्नु भन्दै त्यो अब न्याउली करायो होला, त्यो न्याउलीले के भन्दै थाहा छैन। अनि अब स्यालले कुखुरा लान्छ कि कुखुराले स्याल लान्छ, यो पनि त होला। त्यसैले गर्दा न त हात्तीलाई बाँध्नु त्यसले भ्याउँदैन, अब कुखुराले स्याललाई लान्छ त लाँदैन भने यस्तै भ्रमणमा हामीले चोटपटक लागिरहेको यो अर्थ हामीलाई छ। यी चोट हामीले माग्दाखेरि माग्न पाइएको छैन अहिलेसम्म। यी संसदमा हो धेरैजना अघि उहाँले भनिसक्नुभयो, धेरै संस्थामा कुदे, संस्थामा कुद्दा कुद्दै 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 दिक्कत भयो, खुट्टा नै गलिसकेको रहेछ, मैले बुझिसकेँ। तर यसलाई के गर्नुपर्छ भनेदेखि हामीलाई यो छारो हाल्ने मात्रै अर्थ नगरौँ होला। किनभने अहिले त्यो सेला खोलाको यो केही मात्रै होइन, म 3 नम्बर क्षेत्रमा पनि हेरिरहेको छु, 2 नम्बर क्षेत्रमा पनि हेरिरहेको छु, यो त अहिले किन 6 नम्बर वार्डमा मात्रै परिरहेको हो। त्यसैले गर्दा हामीले माग गर्दा मात्रै भएन, दुःख यहाँ किन छ? अहिले हिलोमा चाहिँ प्रतिनिधिलाई मात्रै हिलाउनु पर्ने अर्थ देखि यहाँ, अनि मात्रै उहाँले बुझ्नुहुन्छ। नभए यहाँ के भनेदेखि टोल टोलमा घुमेर टोल टोलमा गएर म यो काम गरिदिनेछु, यो हुनुपर्छ, तर भोलिदेखि गएर उहाँहरूले बिर्सिनुहुन्छ। फरक पर्दैन, ख्याल गर्नु तपाईँहरूले, बिर्सेको पनि छ। म पनि उहाँले भन्नुभयो 53 सालदेखि हुनुहुन्छ, म 54 सालदेखिको मैले काम गरिरहेको भनेको सङ्घ संस्थामा अगाडिदेखि परिरहेको 7 र 8 संस्थामा बसेको मान्छे, यहाँको जानकारी उहाँहरू बुझ्नुभएको छ। त्यसैले गर्दा टोलमा भरमा नपारौँ, काम देखाएर काम गरौँ। अनि त्यो माटोलाई मात्रै होइन कि त्यो के लानुपर्छ, दौरा फेरमा हामी त्यो छाप लगाइदिनु जान सक्छौँ, फरक पर्दैन, यसमा ग्यारेन्टी म दिन्छु। त्यसैले गर्दा आज एउटा कुरो भोलि बिर्सिनु जानु पनि हुँदैन। अब भनेको पञ्चवर्षीय योजना वार्डबाट अब भनेको 1.5 वर्ष मात्रै बाँकी, पञ्चवर्ष बितिसक्यो, वार्डबाट केही काम पाएको छैन। किनभने नगरले नदिएको हो कि टोलले नदिएको हो त्यो थाहा भएन। अर्को कुरा संसद भनेको माथि जाने हो। 1 नम्बर क्षेत्रभित्रमा गरे परेको भनेको 2.5 करोड पैसा आउँछ संसदलाई। सुन्नु होला, संसद हाम्रो रमेशजी हुनुहुन्थ्यो, यो टोलमा कसरी काम गरेको छ उसलाई जिताएर पठाएको हामीले। संसदलाई भन्दा पनि छँदैछ, हुँदैछ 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 छैन, हराएको छ। पञ्चवर्षीय योजना भन्दा मात्रै 2 वर्षको योजना पनि भएन, पञ्चवर्षीय भने चलेको हुँदैन भने हजुरहरूलाई मसँग भन्नुको अर्थ केही छैन, गुनासो नमान्नु होला। किनभने ठिक छ, पार्टीमा धेरै कुदिराखेर पुछार पछाउँदै पुछार समाउँदै गयो, तर भोलि त्यो पुछार चुडिन्छ कि भुत्ला मात्रै चुडिएर जान्छ थाहा छैन। पुछारमै समाउँदाखेरि त्यो पुछारमा वा लात्तीले पछाडि हानिदिने हो। एकछिन पुछारमा समाएपछि लात्तीले हानिदियो भने के गर्ने भने त्यस्तै लात्तीले हानिन्छ। हामीहरू लात्तीले हानिमागेको छौँ। हामी सङ्घ संस्थामा पसेर पनि हाम्रो उचितै छैन। जस्तै हामीले कराइराखेको छौँ, भनिरहेको छौँ, तर कानमा तेल हाल्नुभन्दा ढुङ्गै हालेको देखिन्छ यसमा। हो ठिक छ, तर खुसी साथ छ। म धेरै बताइरहनु सक्दिनँ होला, अर्थ हुँदैन, किनभने धेरै संस्थामा कुदिरहेको मान्छे, भनिरहेको मान्छे, तर स्याल करा जस्तै मात्रै भइरहेको छ, स्याल कराएको जस्तो अवस्था। किनभने दुःख परेको कुरा हामी भनिन्छ, चित्त नपरेको कुरा भनिन्छ, रिसाउनुहुन्छ र म माफ मागेँ। र यसैले गर्दा तपाईँहरूलाई यो सङ्घ संस्थाको यहाँभित्रको आमा बुवाहरूलाई धन्यवाद दिँदै, नगरको अध्यक्षज्यूलाई आशीर्वाद दिँदै, मेरो नामबाट मेरो हातबाट फुलको थुगा नभए नि मनको हृदयले तपाईँलाई धन्यवाद दिँदै शुभकामना दिँदै हजुरहरूसँग बिदा हुन्छु। धन्यवाद।
हवस्, धन्यवाद। कोषाध्यक्ष अनिता तामाङज्यूलाई पनि अगाडि आइदिएर उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अब हाम्रो प्रमुख अतिथिज्यूबाट अबिर ग्रहण गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो दाजु चाहिँ विगतमा माओवादीमा हुनुहुन्छ, उहाँलाई
र सबै उपस्थित हुनुहुने हाम्रा अन्य सबै हाम्रा सदस्यमा रहनुहुनेछ,
दाजु अब मिलेर काम गर्नुपर्छ, धेरै असन्तुष्टिहरू दाजु लु भाइ है, लु हजुर हस् लु, तपाईँहरूसँग चाहिँ मिलेर काम गर्नुपर्छ है।
सबै
अब त्यसरी मिलेर काम गर्नुपर्छ।
मित्रहरू सदस्यमा रहनुहुनेछ।
पहिला अब म अहिले केही भन्छु तपाईँहरूलाई लु, धन्यवाद।
यहाँहरूलाई सबैलाई म सूचना गराउँदै अब यस कार्यक्रमको सवालको जवाफ र अध्यक्षज्यूले जुन हाम्रो टोलका अध्यक्षज्यूले मिठा मिठा शब्दहरू राख्नुभयो त्यसका सवालको जवाफ सोध्दै यहाँ सबै सान्दर्भिक भनाइ राखिदिनु हुन र मिठा मिठा सोच विचार हाम्रो राखिदिनु हुन हाम्रो नगरका अध्यक्ष, श्रम संस्कृति पार्टी माटो चिन्हका अध्यक्ष, नगर अध्यक्ष हाम्रा पार्टीका श्री दिनेश मान्तावाज्यूलाई यो माइक हस्तान्तरण गर्दछु। हस्, धन्यवाद।
धन्यवाद आदरणीय दाजु गोविन्दज्यू र उपस्थित विशाल चोक निवासी सम्पूर्ण विगतमा पार्टीमा या कुकुल सङ्घ संस्थामा रहनुहुने आदरणीय दाजु भाइ बहिनीहरू सम्पूर्ण म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। सबैभन्दा पहिला म यहाँहरूलाई मेरो आफ्नो परिचय दिन चाहन्छु। म चाहिँ दिनेश राई बान्तावा, मेरो चाहिँ जन्मघर चाहिँ भोजपुरको टेम्के मयुङ 4 हो। अहिले चाहिँ धरान 18 न्यु रोड लाइन भन्ने ठाउँमा म बस्दै आएको छु। आज हामी यहाँ किन भेला भयौँ भन्ने कुरामा यहाँलाई म केही कुराहरू भन्छु। सबै कुरा हाम्रो दाजु गोविन्द दाजुले नै भनिसक्नु भएको छ र स्वाभाविक रूपमा विभिन्न दलबाट फ्रस्ट्रेसन भइसकेको अवस्था छ। हामी जनता, हामी पब्लिक, हाम्रो दाजुले अहिले भन्नुभयो, हाम्रो मभन्दा अघिल्ला वक्ता हाम्रो दाजुले भन्नुभयो कि विभिन्न दलका साथीहरूले विभिन्न समयमा विभिन्न किसिमको आशा भरोसा देखाए, तर त्यो काम हुन सकेन। आज आउँछ भोटको बेला, यसो म तपाईँको यो बाटो अहिले बनाइदिन्छु, यो बिजुलीको पोल अहिले सारिदिन्छु भन्दै आए, तर हामीले भोट दियौँ, भोट जितेपछि उसको 5 वर्षसम्म सकल देखिएन भन्ने कुरा यहाँ दाजुले राख्नुभयो। स्वाभाविक रूपमा यो हामीले भोगिरहेको कुरा, यो एकदम सही कुरा हो। अब हामी यी दलहरूभन्दा श्रम संस्कृति पार्टी माटो चिन्ह किन फरक छ भन्ने कुराहरू म यहाँलाई केही जानकारी गराउन चाहन्छु। हाम्रो दलमा, हाम्रो पार्टीमा कोही नेता हुँदैन, हाम्रो पार्टीमा कोही कार्यकर्ता हुँदैन।
हाम्रो पार्टीमा झन्डा हुँदैन, यावत कुराहरू हामीसँग फरक छन्। यो फरकको कुराहरू म केही भन्न चाहन्छु। हाम्रो पार्टीमा सानो ठुलो कोही हुँदैन। हामी श्रम गर्ने श्रमदाता हो। हामी सबै श्रम गर्ने अघिल्लो पंक्तिको अघिल्लो भागमा काम गर्ने मान्छेलाई अगुवा श्रमदाता भन्छ। र सबै तपाईँ हामी एउटै हो। हाम्रोमा पार्टीको जस्तो दलको जस्तो चाहिँ कार्यकर्ता हुँदैन। कार्यकर्ता चाहिँ तल कुदेको छ, धोती टोपी भएर उहाँ के अरे झन्डामी टाँगेको छ, उहाँ पम्पलेट टाँसेको छ, खाइ नखाइ जाने उहाँ पर पुगेको छ भनेको ठाउँमा उहाँ त उहाँ नेता चाहिँ 5 तारे होटेलमा होइन 3 तारे होटेलमा गएर उपर खुट्टी लगेर बियर र मासु खाँदै गफ गरेको छ। अनि तलको भाइले हप्काएको छ कार्यकर्तालाई, हे अहिलेसम्म किन भएन, मेरो भाषण दिने बेला आइसक्यो भन्छन्। तर हाम्रो पार्टीको भाषणमा हामी भरोसा गर्दैनौँ, हामी काममा भरोसा गर्छौँ। आदरणीय वडावासीज्यू, हामी काममा भरोसा गर्छौँ, हामी भाषणमा भरोसा गर्दैनौँ। यो कुरामा हामी त्यो पार्टीभन्दा त्यो दलभन्दा हाम्रो दल फरक छ। हाम्रोमा झन्डा हुँदैन। हाम्रो पार्टीको झन्डा नेपालको राष्ट्रिय झन्डै हो। किन? पार्टीको झन्डा भएपछि हामीले दलको झन्डा, पार्टीको झन्डालाई माया गर्ने रहेछौँ, दलको झन्डालाई ओझेल पार्ने रहेछौँ। यी दलका साथीहरूलाई आफ्नो पार्टीको मात्रै माया छ, आफ्नो के अरे पार्टीको मात्रै चिन्ता छ, देशको माया छैन। देश लिपिएस लिम्बू कुराहरू सबै लगिसक्यो, उनीहरूले देशको चिन्ता छ। काङ्ग्रेसलाई एक दिन यहाँ तपाईँले भन्नुहोस् त, भोलि झन्डा लिएर आउँछन् हाम्रो पार्टी जिन्दाबाद भनेर, हँसिया हतौडा केही कुरा गर्नुहोस् त, ऊ भोलि निस्किन्छ। तर खोइ देशको झन्डा बोकेको? यो देश रह्यो भने त्यो पार्टी रहला। हामीले सोच्दा त्यस्तो हो। हाम्रो श्रम शक्तिको पार्टीको बाउ छ भने छोरा होला, छोरा मात्रै जीवित, छोरा नभए अर्को छोरा नजन्मिँदा बाउ त भएन होला। त्यस कारणले गर्दा यो देश रह्यो भने, यो नेपालको झन्डा रह्यो भने हाम्रो दल पनि रहला, हामी सबै नेपाली भएर रहौँला। त्यस कारणले गर्दा यहाँ यो अर्थमा यहाँहरूलाई फरक छ। हामी दलको जस्तो 3 घन्टा 4 घन्टा 5 घन्टा हाम्रो के अरे पार्टी अध्यक्ष त 24 घन्टा पनि बोल्छन्, तर हामी बोलीमा, हामी भाषणमा हामी भरोसा पर्दैनौँ, हामी काममा पर्छौँ। हामीले काम गर्नु छ। यी सबै विकासका कुराहरू हामी एक्लैले निर्णय गरेर हामी आज यो टोलमा यो विशाल चोकमा पानीको आवश्यक होला, हामी बाटो बनाउँछौँ। पहिला दलको त्यस्तो थियो, तर हाम्रो त्यस्तो हुँदैन। यहाँ पानीको आवश्यक छ भने टोलमा पानीको आवश्यक भने त्यही टोलको जनतासँग हामी मिलेर उहाँको सल्लाह सुझाव लिएर पहिला हामी पानी नै गर्छौँ। तर विगतका दिनहरूमा पानी चाहिएको छ बाटो तयार गरे, बाटो चाहिएको छ पानी तयार गरे, होइन भने होइन भन्नुहोस्, तपाईँहरूलाई थाहा छ। तर हाम्रो श्रम संस्कृति पार्टीले त्यस्तो हुँदैन। हरेक कुराहरू हामी टोल टोलबाट उठेर, वडा वडाबाट उठेर, नगर नगरबाट उठेर, प्रदेश जिल्ला प्रदेश हुँदै हामी केन्द्रमा राखेर त्यही कुराहरूबाट हामी फरक छौँ। अब आउने योभन्दा पहिला विभिन्न दलहरूले के अरे प्रचण्डको पालामा हुँदाखेरि कानुन संशोधनमा विधि विधानहरू बनाउने भए, खै तपाईँ हामीलाई कहिले सोधे? तपाईँ हामी ग्रास लेभलमा कसकोमा आइपुग्यो? तर तपाईँहरूले दुई तिहाई बहुमत लगाएर हामीले एकपल्ट जिताउनुहोस्। तपाईँहरूको टोलबाट टोल टोलको आवाज हामी केन्द्रमा पुर्याउँछौँ। त्यही तपाईँको आवाजलाई समेटेर हाम्रो कानुन विधि विधान बनाउँछौँ। यो कुरोमा तपाईँहरू ढुक्क रहनुहोला। र आदरणीय टोल वडावासी टोलवासीहरू, हामी सबैले धेरै धेरै कुराहरू गऱ्यौँ, धेरै धेरै कुराहरू बोल्यौँ। सबै बोल्नुमा हुँदैन, गर्नुमा हुन्छ। बोलेर केही हुँदैन, गर्नुमा हुन्छ। त्यस कारण हामी सबै मिलेर अब यो टोलको समसामयिक समस्याहरू आज बनेको यो चाहिँ समितिले अब यो चाहिँ आज के बार भने आइतबार सोमबारतिर पर्छ, तपाईँहरू आउनुहोला। हाम्रो आदरणीय दाजु मैले देखेको भन्दा पृष्ठभूमि धेरै राम्रो पहिलादेखि दुःख आएर यो ठाउँमा बनाउनु भयो, यो समाजलाई बनाउनु भएको छ। यसलाई जीवन्त राख्नुपर्छ दाजु, हरेस खानु हुँदैन दाजु। कसै दलका साथीहरूले कसै एक दुईजना आउडे भाउडे भन्ने म यो भन्ने दादागिरीहरूको छेउमा हरेस खानु हुँदैन दाजु। हरेसलाई राख्नुपर्छ, यसलाई जीवन्त राख्नुपर्छ। तपाईँले गरेको यो टोलमा, यो 6 नम्बर वडामा गर्नुभएको कुरालाई जीवन्त राख्नुपर्छ, त्यसमा हामी छौँ। तपाईँको साथ दिने हामी छौँ, तपाईँ ढुक्क भएर लाग्नु होला। तर कहिले पनि तपाईँ हामी शर्मायौँ धेरै, हाम्रो छोरीचेलीहरू शर्मायौँ धेरै। तपाईँहरू शर्माकै कारणले गर्दाखेरि आज चाहिँ एउटा टोले गुन्डाले थर्काएको छ, एउटा पार्टीको एउटा चाहिँ कार्यकर्ता भन्छन् नि, त्यसले थर्का आइनेछ। तपाईँ चाहिँ त्यसले थर्काउनु थालेपछि एहे हो त है, कता यो यस्तो चाहिँ साह्रै चाहिँ अब यो त जिउ छाडै भइसकेको छ, रक्सी खाएको छ, मान्छे त विजेतै गर्छ, विजेतै हुन्छ भनेर बोल्नुहुन्न। त्यही नभएको कारणले गर्दाखेरि ती टोलेले अहिले यो तपाईँको टोलमा थर्काइरहेको छ। तर त्यस्तो होइन आदरणीय टोलवासीहरू, नडराउनु होला, तपाईँहरू ढोक खुवाउनु होला। हामीले गरेको काममा तर हामी दुधलाई दुध भन्छौँ, पानीलाई पानी भन्छौँ, पानीलाई हामी दुध कहिले भन्दैनौँ। आदरणीय टोलवासीहरू, तपाईँ सत्यको पक्षमा हुनुपर्छ, तपाईँ नडराउनु, खुल्ला बोल्नु होला। तपाईँ खुल्ला बोल्दै तपाईँ सत्यको पक्षमा बोल्दाखेरि केही हुन्छ भने हामी छौँ। तपाईँको ओडामा गर्नुहोस्, ओडामाले भएन भने के अरे हामी नगरमा छौँ। र तपाईँको कुरा अघि हाम्रो आदरणीय हाम्रो दाजुहरूले भनिसक्नुभयो, किन यहाँ चाहिँ धेरै यत्रो वर्ष भयो किन हामी विकासको कुराहरू आएन, ओडाले नदिएको हो कि चाहिँ नगरले नसोधेको हो कि भन्ने कुरा मलाई एकदम सान्दर्भिक लागेको छ। तपाईँको वडा अध्यक्षसँग वडा अध्यक्षले हामीसम्म नलिएको हो कि भन्ने कारणले गर्दाखेरि यो हामीले टोल समिति बनाउँदैछौँ। यहाँ स्पष्ट रहनु होला। अब हामी यो टोल समिति गठन गरेको मध्येमै हामीले केही दिनभित्र हाम्रो दुईजना दाजुहरू हुनुहुन्छ, हामीले वडा समिति गर्छौँ। वडा समिति बस्दाखेरि हाम्रो दाजु जस्तो मान्छेहरू तपाईँ सबै मिलेर वडामा बस्नुपर्छ। हामी वडा समितिमै त्यति बेला हामी हाम्रो पार्टी अध्यक्ष साम्पाङजीलाई पनि यहाँ ल्याउने हो, यहाँहरूप्रति यहाँहरू माझमा ल्याउने बाचा पनि म गर्न चाहन्छु। त्यस कारणले गर्दा यो टोल समिति गरिसकौँ, त्यस पछाडि हामी बृहत यो 6 नम्बरमा एउटा चाहिँ भेला राखौँ, वडा समिति गठन गरौँ, त्यही वडाले सबै कुरो गरौँ। तपाईँले भनेको कुरा मलाई के लाग्यो भने हो, तपाईँको चाहिँ वडा अध्यक्षले नगरे हो कि त्यो उसले गर्दा गर्दा पनि के अरे नगर्न नपुगेको, तपाईँको कान्छीआमाको छोराछोरी त होइन। यहाँ श्रम सांस्कृतिक पार्टीले तपाईँ नजिकको उहाँ नजिकको त पराको हुँदैन। यहाँ तपाईँ सबै हामी उस्तै हो। अहिले म कुर्सीमा बसेको छु, तपाईँहरू मध्ये काम गर्ने श्रमदाता अगुवाई मान्छे मात्रै हो। त्यस कारण यहाँ आदरणीय टोलवासीले के बुझ्नु पर्यो भने हामीले अब टोल दर बनाऊ, टोल दर पछि वडा बस्छौँ, वडा बस्दाखेरि हाम्रो दाजुहरूलाई यहाँ खबर हुन्छ। मैले तपाईँको नाम नम्बर टिपेको छु, एक दिन कहिले हुन्छ त्यो बृहत गर्नुपर्छ। तपाईँको कुरा, तपाईँको टोलको कुरा नगरसभामा आउन सक्छ है, यो तपाईँ स्पष्ट भन्नु रहनु होला। र अब तपाईँको लागि यो खोलाको बारेमा म के भन्न चाहन्छु भने तपाईँले भनेको सान्दर्भिक कुरा हो, त्यो माथिबाट झरेर माथि भइसक्यो, त्यो भइसकेपछि यताउति सहरमा चाहिँ बस्तीमा पानी पस्छ भन्ने कुरा स्वाभाविक हो। तर त्यसलाई अब हामीले यो केही यो आउने महिनामा जस्तो एकपटक म तपाईँहरूसँग बसेर, हाम्रो पार्टी अध्यक्षसँग बसेर, नगर प्रमुखसँग बसेर त्यसलाई के कसो गर्नुपर्ने, तपाईँले जस्तै यो पल्लो टोलमा रहेछ त्यहाँ चाहिँ त्यो टोलमा लगाउँदा पनि हुने रहेछ, त्यस्तो कुराहरू टोलको कुराहरूमा मिलाउनुपर्छ भन्दै यहाँहरू तपाईँहरूको सबै कुरा सबैले समेटिसकेका छन्। र म पनि आज मेरो छोटो भनाइ यहीँ राख्छु। यहाँहरूसँग फेरि पनि वडा बृहत हुन्छ, यी टोल समिति गठन गरिसकेर यही टोल समितिबाट हामीले फेरि वडा समिति बनाउँछौँ। एकदम बृहत भेला भएर बृहत कुरा राख्ने, हाम्रो रसकसी हुनुपर्छ, हामीमा झगडा हुनुपर्छ, तर रिसले होइन, एकछिन हुनुपर्छ निष्कर्ष निकाल्नुको लागि। यहाँहरू वडावासीहरूसँग मेरो यति भन्दै मेरो आजको भनाइ यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद। फेरि भेटौँला।
धन्यवाद। हाम्रो अध्यक्षज्यूले यति मिठो सान्दर्भिक भनाइ राखेर राखिदिन हुन्न। हाम्रा लेखनाथ यस कार्यवाहक अध्यक्ष लेखनाथ राईज्यूलाई आफ्नो भनाइ शुद्ध र कार्यक्रमको अन्त्य गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्त लेखनाथ राईज्यू।
धन्यवाद हाम्रा सञ्चालकज्यू। आजका यो भेलाका हाम्रा नगरका प्रमुख अतिथिज्यू, अरू यहाँ आउनुभएका नगरबाट आउनुभएका हाम्रा मान्य सभासदज्यूहरू अनि यहाँ हाम्रा उपस्थित भएका हाम्रा बुबा आमा दाजुभाइ दिदीबहिनीहरूमा मेरो तर्फबाट स्वीकार्नुहोस् सलाम।
अब भोलि फेरि 11 बजे उहाँको घर छेउमा छ, यो ठुलो छ क्या टोल।
अर्को कुरो अब मैले भन्नुपर्दाखेरि यो विशाल चोकमा पार्टीकै कुरोमा जाँदाखेरि त अब पहिलादेखि नै गरियो, भयो भएन त्यो आफ्नै ठाउँमा होला। तर पनि अब
यस्तो हुनैपर्छ, तब त गाउँघर समाज।
सुकुम्बासीको लागि म एउटा कुरा यहाँहरूको समक्षमा राख्न चाहन्छु। पहिलादेखि नै यहाँदेखि पहिला यो बस्तीमा त सबैभन्दा पहिला त सुन्दर समाजले एउटा हैसियत दियो, सहारा दियो। त्यहाँदेखि पछाडि नेपाल बसोबास बस्ती संरक्षणले दियो। त्यो गर्दै गर्दै जाँदाखेरि त्यसको लागि कुनै हाम्रो फाइदा भएन। यस विषयबाट हामीहरू फेरि अखिल नेपाल सुकुम्बासी सङ्घ आउनुभयो। यो 73 सालको कुरो हो। हाम्रो गोविन्द श्रेष्ठज्यू अहिले यहाँ हुनुहुन्छ, प्रेम राई हुनुहुन्थ्यो, सुरेन्द्र कटवाल हुनुहुन्थ्यो, समीर राईज्यू हुनुहुन्थ्यो, खड्का मगर हुनुहुन्थ्यो। त्यति बेला हामीहरू त्यो सुकुम्बासीको लागि धेरै घुम्यौँ, त्यो घुम्यो सक्यो। त्यसको लागि त्यहाँ त्यसो गर्दै गर्दै यसै जाँदाखेरि हामीहरूले तारा होइन सीता श्रेष्ठज्यू आउनुभयो त्यो हाम्रो सुकुम्बासीको लागि। त्यति बेला हामीहरूले त्यति बेला घर धौरीको 50 50 50 50 गरेर हामीले तिर्यौँ। त्यसको त एउटा कार्ड पनि छ। त्यसको बादमा फेरि त्यति बेला माओवादीले आयोग खोलो, आयोग खोल्दाखेरि रसिद ससिद सबै काट्ने, सबै कुरो गर्ने, धनी पूर्जा दिने भनेर चाहिँ बहाना बनायो। त्यति बेला बहाना बनाएको पनि रसिद पनि आएको थियो। रसिद काट्दा काट्दै एमाले कुन पार्टीले बन्द गरिदियो। बन्द गर्दाखेरि फेरि पछाडि त्यसको 1-2 साल पछाडि फेरि राँगेचौरीमा एमाले आयोग खोलो। त्यसमा घरको 250-250 रुपियाँ हामीले तिर्यौँ, त्यो पैसा कहाँ गयो त्यसको लेखाजोखा छैन। र यस्तो यस्तो हुँदै हुँदै जाँदाखेरि माओवादीले पनि के गरेन, एमाले पनि के गरेन, काङ्ग्रेसले पनि के गरेन। तर यस्तो हुँदै हुँदै जाँदाखेरि म माओवादीमा प्रवेश पनि गरेकै थिएँ। गर्दै जाँदाखेरि हिँड्दै जाँदाखेरि अब यसमा भोटको लागि त हामीले त्यो दुई चार खेप दुई चार भोट कति सक्यौँ न पनि, जित्यौँ न पनि, हिँड्नु चाहिँ हिँड्यो, देखियो पनि। अब यस पार्टीमा म पनि प्रवेश गरेँ माओवादी छोडेर। म सिधै भन्न चाहन्छु, अब यसमा प्रवेश गरिसकेपछि हाम्रो नगर अध्यक्षज्यू अहिले यहाँ आउनु भएको छ। उहाँले हामीहरूलाई आश्वासन के के दिनुहुन्छ, केसम्म गर्नुहुन्छ, हामीहरूलाई यहाँ चाहिएको कुरोहरू उपलब्ध गराइदिनुहुन्छ कि गराइदिनुहुन्न। हाम्रो टोल विकासको अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँको कुरो तपाईँहरूले सुनिदिनुपर्छ। यसो हामी उहाँलाई हामी उहाँसँग गएर निवेदन गर्छौँ। त्यस विषयबाट उहाँले वडामा गर्छ, वडादेखि सिफारिस हुन्छ हुँदैन, यसको निष्कर्ष तपाईँहरूले निकालिदिनुपर्छ। र हाम्रो यहाँ बस्तीमा परेको दुःखहरू सबै समस्याहरू तपाईँहरूले समाधान गरिदिनुपर्छ। मेरो भन्नुको अर्थ तपाईँहरूले गरिदिनु भएन भने हामी रुने कराउने त तपाईँहरू नै हुनुहुन्छ। यस विषयमा म लेखनाथ राईले यति तपाईँहरूमाथि एउटा आवेदन या एउटा बिन्ती बिसाएर म यसरी गएँ। यस विषयमा म धेरै कुरो बोल्न चाहन्न पनि। हामीले चाहिएको कुरो हामीले बिसाएको भारी तपाईँहरूले पनि अलिकति उठाइदिनुहुन्छ कि भन्ने आशा राख्दै म यहाँहरूको समक्षबाट म बिदा हुन चाहन्छु। आजको यो कार्य समितिको गठन गरेको भेलालाई यहीँ के हो भन्छ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
हाम्रो टोल अध्यक्षलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हवस् त यहाँहरू सबैलाई गरिमाए सबैको न्यानो अभिवादन। ठिकै छ, जो जति आउनुभयो।